नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुको भित्री पाटो समेत केलाउने प्रयास गर्छौँ। अनि सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विशेषसँग सरोकार राख्ने पक्षको लाइभ धारणा प्रस्तुत गर्छौँ र तपाईँ दर्शकका समेत विषयवस्तुसँग आधारित जिज्ञासा, तपाईँहरूका अभिव्यक्ति र सँगसँगै तपाईँहरू वरपरका कुनै पनि विषयवस्तुबारेको गुनासा रहेका छन्, कुनै जानकारी दिन चाहनुहुन्छ भने तपाईँ दर्शकका गुनासा र अभिव्यक्तिलाई समेत हामी कार्यक्रममा उच्च प्राथमिकतासहित स्थान दिनेछौँ। यति बेला सिङ्गो देशकै ध्यान चितवन केन्द्रित बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम महाधिवेशन हुँदै गर्दा सत्तारूढ दल झन्डै दुई तिहाई बहुमत ल्याएको सत्तारूढ दलको महाधिवेशन चितवनमा हुँदै गर्दा यो महाधिवेशनमा भइरहेको ढिलाइ, यो निर्वाचन प्रक्रिया सँगसँगै यो महाधिवेशनका विभिन्न गतिविधिलाई लिएर सिङ्गो देशले नै, सिङ्गो देशका नागरिकले नै हेरिरहेका छन्, कुरिरहेका छन्। विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको स्थानीय तह, वडा, पालिका तह हुँदै जिल्ला, प्रदेश हुँदै निर्वाचनमा होमिएर प्रतिनिधिका रूपमा चितवन आइपुगेका प्रतिनिधिले समेत अब कस्तो व्यक्तिलाई केन्द्रीय सदस्यमा छान्लान्, ती केन्द्रीय सदस्यमा छानिएका मध्येबाट को को पदाधिकारीमा निर्वाचित होलान् र रास्वपाको नेतृत्व, रास्वपाको सिङ्गो एउटा टिम कस्तो बन्ला भन्ने चासो यति बेला रास्वपा जन्ममा मात्रै होइन, सिङ्गो देशमा छ, विपक्षी दलहरू माझमा पनि छ र चितवन गर्मी मौसममा चितवन राजनीतिको सर्वाधिक चासोको एपिसेन्टर बनिरहेको छ। र यो चितवनमा रास्वपाको महाधिवेशन 7 गते उद्घाटन गरेर 9 गते सक्ने गरी जुन तालिका बनाएको थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले, यो तालिका प्रभावित हुँदै 11 गतेसम्म समेत महाधिवेशनको निर्वाचनको सबै प्रक्रिया पुरा नहुँदै गर्दा यो निर्वाचनको प्रक्रिया किन ढिलाइ भइरहेको छ, कारण के हो र आज 8 बजे हाराहारीमा सबै निर्वाचनको परिणाम सार्वजनिक गरेर निर्वाचन प्रक्रिया सक्नेसम्मको कुरा पनि आइरहेका छन्। के हो त यो महाधिवेशन ढिलाइ हुनुको कारण के हो र 8 बजे हाराहारीमा आज राति साँझ 8 बजे हाराहारीमा यो रास्वपाको महाधिवेशन पुरा हुन्छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झासँग हामीले कुराकानी गरेका छौँ। महाधिवेशन ढिलाइ हुनुका कारण, पार्टीको यो महाधिवेशनलाई व्यवस्थित गर्न नसकेको विषयमा र अन्य विषयमा उठिरहेका प्रश्न र यो महाधिवेशनको अन्तिम मत परिणाम सार्वजनिक भएर रास्वपाले कहिले महाधिवेशन सक्छ भन्ने जिज्ञासा सहित हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झासँग गरेको अब कुराकानी राख्छौँ।
10वटा स्टेसनको 80वटा सब स्टेसन छ र औसतमा त्यो सबै स्टेसनमा 300 जनाले मतदान गर्नुभएको छ भनेको 10वटा सब स्टेसन अब त्यसको कम्पाइल गर्ने हो भने लगभग 3000 हाराहारी पुग्नुहुन्छ। अब दोस्रो चरणको तयारी पनि हुन थालिसक्यो र सम्भवतः अहिलेको जुन गतिमा तयारी गर्दैछौँ हामी राति 8 बजेसम्म हामीले यो सम्पूर्ण कार्यक्रम सकाइसकेको हुन्छौँ। अर्थात् पहिलो चरणको मतगणना, पहिलो चरणको मतगणना पछिको परिणाम सुनाउने र दोस्रो चरण पदाधिकारीको लागि चुनावको तयारी, निर्वाचन प्रक्रिया र अनाउन्समेन्ट नै आज राति 8 बजेसम्म सकिने गरेको काम भइरहेछ। सुरुवाती केही तयारीहरूमा त्रुटि, कमजोरी, व्यवस्थापकीय अनुभवको कमीहरू हो, त्यो हामी स्वीकार्छौँ र पटक पटक स्वीकारी पनि राखेका छौँ। कतै हामी गलत छैनौँ भनेर भन्दै भन्दैनौँ, गल्ती भएको छ विभिन्न जिम्मेवारीबाट। तर अर्को कुरा के हो भने यो एकदमै ओभर एम्बिसियस योजना नै थियो। कुनै पनि राष्ट्रिय दल जसको सङ्घीय सदनमा 2/3 उपस्थिति छ, जसको संयन्त्रमा 5 लाखभन्दा धेरै सदस्य छ, जसको सहभागिता नै 4100 भन्दा धेरै प्रतिनिधिको छ, त्यो राजनीतिक दलले 25 दिनको अनाउन्समेन्टमा सम्पूर्ण काम सकाउन जुन प्रयास भएको छ यो नै एक किसिमको ओभर एम्बिसियस थियो, जुन अलिअलि त्रुटिहरू भएको छ। तर एउटा कुरा अनाउन्स गरेको 25 दिनमा वडा स्तरीयदेखि महाधिवेशनसम्म सम्पन्न गर्न सकिने रहेछ भन्ने त्यो अचिभमेन्ट पनि हेरौँ हामी, पोजिटिभ साइड चाहिँ।
तर त्यो सकिने रहेछ भन्दै गर्दा भद्रगोल पनि त अर्कै देखियो। आएका प्रतिनिधिहरू कतिपय त रिसमा फर्किसके, कतिपय जो 2-3 दिनलाई
त्यो त कति फर्किनु भयो भन्ने मैले तथ्याङ्क मैले नै भनिदिएँ तपाईँलाई होइन।
तपाईँको तथ्याङ्क हेर्ने भने 1000 जति फर्किसके।
हजुर, अर्को कुरा के हो भने यो कसरी भयो किन भयो भन्ने कुराको कारण नै त्यही हो कि अलि ओभर एम्बिसियस टार्गेट नै राखेको थियौँ हामीले, र हामीले यसको उद्घाटन चाहिँ हाम्रो चौथो स्थापना दिवसको दिन नै गर्न खोजेको थियौँ। त्यो कारणले गर्दाखेरि अब म्यानेजमेन्ट रूपमा त तपाईँले प्रश्नको पृष्ठभूमिमा जोड्नुभन्दा अगाडि मेरो आफ्नै स्वीकारोक्ति छ कि व्यवस्थापकीय कमजोरी भएको छ भनेर होइन। त्यसमा अर्को कुरा अब निर्वाचन आयोगलाई हामी सोध्छौँ तपाईँबाट किन त्रुटि भयो, उहाँले भन्नुहुन्छ सङ्गठनले मलाई नामावली ढिलो दिनुभयो होइन, मलाई कम्तीमा एक हप्ता अगाडि नामावली दिनु पर्थ्यो तर हिजो दिउँसोसम्म नामावली दिइरहनु भएको छैन। सङ्गठनलाई सोध्छौँ किन नामावली ढिलो दिनुभयो, उहाँ भन्नुहुन्छ 25 दिनमा तपाईँले वडादेखि केन्द्रसम्मको तयारी गर्न भन्नुभयो, त्यो त चुनौतीपूर्ण थियो, हामीले अलिअलि सम्झौता गर्नुपर्ने हुन्छ समयमा, त्यसैले त्यो भन्नुभयो। त्यसैले सबैको आफ्नो छ होइन एक्सक्युजेसहरू, तर ओभरअल अल्टिमेट फाइनल के स्टेजमा छौँ त हामी भन्दा केन्द्रीय समितिको निर्वाचन समापन भइसकेको, मतगणनाको प्रक्रिया सुरु हुने अवस्थामा रहेकोमा छौँ भनेर अलि हिजोभन्दा हामी सन्तुष्ट छौँ।
अब अर्को प्रश्न म सोध्छु यहाँलाई, जस्तै अघि बिहान हामीले के सुन्यौँ भने सामूहिक चिट बाँड्ने काम भयो भित्र भन्ने हामीले सुन्यौँ, त्यसको यथार्थ के हो? कि त्यो हल्ला मात्रै हो?
हेर्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ पार्टी हो, नयाँ राजनीतिक संस्कारको अभ्यासहरूको प्रयास गर्दैछौँ हामी, तर यसका सदस्यहरू त चन्द्रमाबाट आएका होइनन् नि होइन, यही समाजको जस्तो अभ्यास गरिएको छ, जस्तो अभ्यासबाट आइएका छन् तिनीहरू नै हुनुहुन्छ, उहाँहरू नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि हिजो अस्तिको सभापतिज्यूको राजनीतिक प्रतिवेदनमा एउटा अंशमा उहाँले राजनीतिक संस्कार परिवर्तनको लागि आवश्यक तालिम र प्रशिक्षणको कुरा गर्नुभएको छ नि, यसै कुराहरूको लागि चाहिने हो कि पुरानो जुन चिट बाँध्ने गुटबन्दी यो कुराहरू होइन हामीले गरेनौँ। हाम्रो तपाईँले हेर्नुहोस् सचिवालय सदस्य कोही पनि त्यसमा संलग्न छैन। संस्थापनको देखिको सक्रिय रहेका हाम्रा केन्द्रीय सदस्यहरू पनि कोही पनि संलग्न हुनुहुन्न, किनकि हामीलाई थाहा छ कि हाम्रो काम हेर्नुहुन्छ प्रतिनिधिहरूले होइन। र राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशनमा आउनुभएको प्रतिनिधिहरू चिट र मोबाइलमा आएको म्यासेज भन्दा पनि आफ्नो नेताको अनुहार र उसको आचरणबाट मूल्याङ्कन गर्नुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ। त्यसैले हामी कतै पनि त्यस्तो अभ्यासहरूमा विचलित थिएनौँ र हामी यो सन्देश उहाँहरूलाई दिन चाहन्छु कि यस्तो अभ्यास यसपटक भयो, तर हामीले नोटिस गरेका छौँ कसले कसले गर्दै हुनुहुन्छ, अब ऐसा नै चलेगा होइन, योभन्दा अगाडि यस्तो चाहिँ चल्दैन है। त्यसमा हेर्नुहोस्, सधैँ कम्प्रोमाइज नहोला होइन, सधैँ त्यो स्वीकार्यता नहोला।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा प्रवक्ता मनिष झाको अभिव्यक्ति। उनी भन्दै थिए 8 बजेसम्ममा महाधिवेशनको सम्पूर्ण प्रक्रिया अर्थात् निर्वाचन प्रक्रियाको नतिजा आउँछ र आजै साँझ महाधिवेशन प्रक्रिया राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पुरा गर्छ र सँगसँगै पार्टीले महाधिवेशन प्रक्रिया अगाडि बढाउँदै गर्दा यहाँ भएका कमी कमजोरीलाई लिएर कसैले अनावश्यक टीका टिप्पणी गरिरहेको छ, पार्टीलाई कमजोर पार्ने खालका गतिविधि अभिव्यक्तिहरू दिइरहेको छ भने यो सब नोटिस गरिएको छ, नोटिस गरिन्छ, यस्तै पाराले चल्दैन भन्ने सम्मको एउटा घुमाउरो पाराको चेतावनी समेत उहाँले दिँदै हुनुहुन्थ्यो। अब हेरौँ, आशा गरौँ 8 बजेसम्ममा निर्वाचनको सम्पूर्ण नतिजा आउँछ या थप महाधिवेशनको यो निर्वाचनको प्रक्रिया लम्बिन्छ। यसको विषयमा हामी थप कुराकानी गर्दैछौँ। हामीसँग हाम्रा सहकर्मी प्रशान्त मिश्र चितवनबाट जोडिनु भएको छ। प्रशान्तजी, रास्वपा महाधिवेशनको पछिल्लो अपडेट के छ, जानकारी गराइदिनुहोस् न।
पुण्यजी, यहाँले भनेअनुसार राति 8 बजेसम्म जुन महाधिवेशन सकिन्छ भन्नुभएको थियो त्यो अहिले आएर अब प्र्याक्टिकली चाहिँ गलत साबित हुने भएको छ। हुन त उहाँहरूले भनेको समयमा अहिलेसम्म केही पनि भएको छैन, त्यो जगजाहेर नै भइसक्यो। उहाँहरूको भद्रगोल व्यवस्थापनले गर्दा 1300 भन्दा बढी पदाधिकारीहरू फर्किसके, आफ्नो बाटोमा छन्, घर फर्किँदैछन्, आफ्नो गन्तव्यतिर जाँदैछन्। अब 8 बजेसम्म मतदान प्रक्रिया अथवा भनौँ न महाधिवेशन सकिन्छ भन्दै गर्दा चाहिँ दोस्रो चरणको मतदान चाहिँ 9:15 बजेपछि मात्र सुरु हुने भनिएको छ, होइन? अहिलेसम्म हामीले पाएको जानकारी अनुसार प्रवासका साथीहरू, कार्यकर्ताहरू रास्वपाको जसले मोबाइल एपबाट डिजिटली भोट हाल्नुहुनेछ, उहाँहरूले अहिलेसम्म मतदान गरिसक्नु भएको छैन। त्यो फलत अहिलेसम्म पहिलो चरणकै नतिजा आइसकेको छैन। अब पहिलो चरणको नतिजा नआइपुग्दा दोस्रो चरणमा जान सकिएन, त्यसैले यो सरेको सरेछ। अब फेरि अहिले 9:15 बजेदेखि मतदान सुरु हुन्छ भनिएको छ।
तपाईँले नि राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्तासँग कुराकानी गर्नुभएको थियो, उहाँले चाहिँ 8 बजेसम्म सक्छौँ भन्ने तरिकाले टेन्टेटिभ बताइरहनु भएको थियो। हुन त रास्वपाका नेताहरूले यो महाधिवेशनको विषयमा जे बोलिरहेका छन्, निर्वाचन आयोगको नोटिस अर्थात् निर्वाचन आयोगको जानकारी ठिक उल्टो आइरहेको छ। निर्वाचन आयोगको नयाँ कार्यतालिका अनुसार 9:15 बजेबाटै पदाधिकारीको निर्वाचन हुने भनेर तालिका आइरहेको छ। भनेपछि रास्वपाका नेताहरूले झुट बोल्ने, फगतका आश्वासन दिने, प्रतिबद्धता पुरा नगर्ने भनेर विगतका नेताहरूमाथि रास्वपाकै नेता कार्यकर्ताले प्रश्न उठाउँथे। त्यही प्रश्न अहिले रास्वपा जनले उठाइरहेको कुरा पनि आइरहेको छ। यसलाई कसरी लिने? यो पटक पटक एउटै बोली एउटै विषयमा चाहिँ बोली फेरिरहनु पर्ने अवस्थाले त अलिकति विश्वासयोग्य नहोला नि त। के भनिरहेका छन् रास्वपाका महाधिवेशन प्रतिनिधि नेताहरू?
अब यसलाई यसरी हेरौँ न पुण्यजी, अब सुरुदेखि नै पहिलो दिनदेखि नै हेर्ने हो भने प्रवक्ताका रूपमा मनिष झाले बोलेका कुरा अथवा सभापतिका रूपमा रवि लामिछानेले बोलेका कुरा, उहाँहरूले बोलेको कुनै पनि कुरा अहिलेसम्म अन टाइम हुन सकेको छैन। अथवा ल अन टाइमलाई एकछिन एक्सेप्सनल राखौँ, त्यसलाई चाहिँ ल 8 बजे भनेको छ 9 बजे सुरु भयो, व्यावहारिक पक्ष हेर्ने हो भने आधा एक घन्टा तलमाथि एकछिनलाई राख्न सक्यो, तर दिनहुँ ढिलो भइरहेको छ नि त यहाँ, होइन र? 8 गते हुनुपर्ने चिज 10 गते पनि सकिँदैन, 10 गते सकिनुपर्ने चिज आज 11 गते पनि सकिया छैन। भनेपछि अब मनिष झाले अब यहाँ एउटा अर्को कुरो के देखियो भने कि त उहाँहरू यसरी ढाँटेर प्रतिनिधिहरूलाई अड्काउने काम गरिरहनु भएको जस्तो बुझ्न सकिन्छ, किनभने यहाँ आजित भइसके, यिनीहरू हतारमा छन्, आएका प्रतिनिधिहरू सकभर छिटो फर्किन पाए हुन्थ्यो भन्ने मनसायमा देखिन्छन्। त्यही भएर ल यति बजे सुरु हुन्छ भन्दै गर्दा उहाँहरू ल यति कुर्यौँ, 8 बजे त हो एकछिन अझै कुरौँ भन्ने एउटा मनसाय बनाउन सकिन्छ कि रोक्न सकिन्छ कि भन्ने बुझाइ एउटा हुनसक्छ। अर्को चाहिँ कोर्डिनेसनको कमी देखिरहेको छु म पुण्यजी, यहाँ कोर्डिनेसनको एकदमै कमी छ। रास्वपाको निर्वाचन आयोगको एउटा भनाइ छ, पार्टी पदाधिकारीको अर्को भनाइ छ। त्यसले गर्दा यहाँ मुख्यतः दुईटा मनसाय देखिन्छ, एउटा कोर्डिनेसनको कमी त छँदैछ, त्यो त छर्लङ्ग भइसक्यो। अर्को चाहिँ यसरी अलिकति कम समय दिएर राख्दै अनि होल्ड गर्दै अगाडि बढाउँदै जाँदा पदाधिकारीहरूलाई अब मत हाल्नेहरूलाई चाहिँ रोक्न सकिन्छ कि भन्ने बुझाइ पनि रहेको देखिन्छ पुण्यजी।
भनेपछि अधिकांश महाधिवेशन प्रतिनिधि हतारमा आए, अब कुन पक्षका कस्ता हुन्, हामीलाई अनुमोदन गर्लान् कि नगर्लान् भन्ने जुन विगतकै संस्थापन दाबी गर्ने नेताहरूको डर, त्यो भयले चाहिँ यो चुनावको प्रक्रिया चाहिँ ढिला ढिला गर्दै हतार हतारमा चाहिँ यो पार्टीमा पछिल्लो समय जोडिएका यो महाधिवेशन प्रतिनिधि चाहिँ गए भने अलिकति सहज होला भन्ने खालको भित्री मनसाय पनि हुनसक्छ। यस्तो गाईगुई कुरा पनि आइरहेका छन् त, के हो यो?
हुन सक्छ, त्यो नि भन्न सक्यो। जस्तै अब यहाँले भने जस्तै पदाधिकारीहरू अथवा प्रतिनिधिहरू जो जो यहाँ आएका छन् नि, अधिकांशको तपाईँको यहाँ आउने योजना चाहिँ जम्मा 3 दिनको थियो। मैले हिजो अस्तिको पनि कुराकानीमा मैले भनेको छु, उहाँहरूसँग कुरा गर्दा के बुझिया छ भने प्रतिनिधिहरू 2 देखि 3 दिन, 7 देखि 9 सम्मलाई मात्रै चितवन आइपुगेका हुन् र त्यही अनुसार उनीहरूले आफ्नो
ढिलाइ भइहाले पनि 10सम्म बस्छौँ भन्ने योजना थियो।
हो त्यसमा चाहिँ अब 1-2 दिन तलमाथि ल एकछिनलाई भन्ने हुन्छ। तर कस्तो भने कतिपय यस्ता पनि छन् जो जस्तै अघि भर्खरै हामीले एउटा सामाजिक सञ्जालमा आएको भिडियो देखिरहेका थियौँ जहाँ कविन्द्र बुर्लाकोटीलाई एकजना प्रतिनिधिले यो भएन, म सुन्तला बेच्ने मान्छे होइन, म एउटा सुन्तलामा 4-5 रुपियाँ 7 रुपियाँ खान्छु, त्यो अनुसारले म पैसा जोहो गरेर यहाँ आइरहेको छु र तपाईँले यसरी गर्दै गर्दा हाम्रो क्षतिपूर्ति कसले बेहोर्छ भनेर बाजाबाज भएको अवस्था पनि सृजना भयो। यो बारम्बार भएको छ। विभिन्न प्रतिनिधिहरूले केन्द्रीय कमिटीमा अहिलेका केन्द्रीय कमिटीमा भएकाहरूसँग बार बार त्यो प्रश्न सोधेको देखिन्छ, तर पनि केन्द्रीय कमिटीलाई खासै यो कुराको वास्ता छैन र बारम्बार व्यवहारिक पक्ष भन्दै, नयाँ छौँ भन्दै, होइन गर्दैछौँ, सिक्दैछौँ, हामी माफी माग्छौँ भन्दै प्रतिनिधिहरूलाई पनि उल्लु बनाउने काम भइरहेको छ यहाँ, होइन। हुन त रास्वपाले जहिले पनि कुरा चाहिँ ठुलै गरे, होइन। अघि मनिष झाले हामीसँगै कुराकानीमा के भनेका छन् भने हाम्रो एम्बिसन ठुलो भयो, हामी एम ठुलो राख्यौँ भन्छन्, तर एम ठुलो राख्ने अब यत्रो ठुलो दल, यत्रो धेरै झन्डै 2/3 सांसद भएको पार्टीको ल ठिक छ एम ठुलो राख्न पाइयो, तर एम ठुलो राखेका छौँ भन्दैमा चाहिँ प्रतिनिधिहरू अथवा अन्य कार्यकर्ताले यसरी हरिबिजोग बनाउनु भएन भन्ने मेरो बुझाइ हो, होइन।
हुनाले पार्टीलाई त व्यवस्थित गर्न नसक्ने, निर्वाचनलाई सहज तरिकाले अगाडि बढाउन नसक्नेले देशकै जिम्मेवारी त के कसरी वहन गर्ला भन्ने प्रश्न त महाधिवेशन प्रतिनिधिले अहिलेदेखि उठाउन थाले।
मैले आज बिहानदेखि
यसले त पार्टीप्रतिको जुन दृष्टिकोण थियो नागरिकको, मतदाताको, महाधिवेशन प्रतिनिधिको, उनीहरूकै मन कुडिएको अवस्था देखियो नि त। यसमा चाहिँ के भन्छन् नेताहरूले?
यो प्रश्न, तपाईँले सोधेको प्रश्न मैले बारम्बार यहाँ भेटिएका नेता कार्यकर्ताहरूलाई सोध्दै आएको छु। त्यो हामीसँग भएका कुराकानीहरूमा हेर्दा हुन्छ। उहाँहरूलाई मैले बारम्बार यही प्रश्न, तपाईँले आफ्नै महाधिवेशन त राम्ररी गर्न सक्नुहुन्न, तपाईँहरूबाट देश चल्छ भन्ने आश कसरी गर्ने भनेर सोध्दै गर्दा उहाँहरूको जवाफ के छ भने महाधिवेशन र देश चलाउनु फरक कुरा हो, पार्टी चलाउनु र देश चलाउनु फरक कुरा हो। देश अलरेडी एउटा विधि विधानमा, एउटा संविधानमा, कानुनमा बाँधिसकेको छ र ट्र्याकमा छ, हामीले कार्यान्वयन गर्ने हो, त्यो अनुसार हामी अगाडि बढ्ने हो। तर पार्टी चाहिँ नयाँ छ, पार्टी सिक्दैछ, पदाधिकारी नयाँ छन्, त्यही भएर पार्टी र देशको कुरालाई जोड्न मिल्दैन भन्ने उहाँहरूले एक्सक्युज बनाउनुहुन्छ। हुन त एक्सक्युज बनाउन माहिर भएका नेताहरू छन् यहाँ। त्यो हामी यो 7 गतेदेखि आजको 11 गते कुरा गर्दै गर्दाखेरि यो बिचमा भएका घटनाक्रमहरू पनि हेऱ्यौँ भने उहाँले धेरै कुरामा झुट बोलेको, ढाँटेको जस्ता चिजहरू देखिँदैछ होइन। त्यही भएर उहाँहरूलाई कस्तो भने जे कुराको पनि एउटा बनावटी जवाफ छ र उहाँहरूले त्यो जवाफ दिएर पन्छिने काम चाहिँ गरिरहनु भएको छ पुण्यजी।
जस्तै यो विगतमा अरूमाथि, पुराना दल, पुराना नेतामाथि प्रश्नै प्रश्नको घेराबन्दी सबैभन्दा बढी रास्वपा समर्थकबाट हुन्थ्यो। प्रश्न गर्न सजिलो रहेछ, त्यो प्रश्नको उत्तर दिने ठाउँमा, त्यो प्रश्नको समाधान खोज्ने ठाउँमा बस्दा चाहिँ गाह्रो रहेछ भन्ने अनुभूति त यहाँहरूले त्यो फिलिङ्स, त्यो अनुभव त पढ्नु भयो होला नि रास्वपा नेताहरूसँग। यो खालको अनुभूति देखिएको छ कि छैन?
त्यो जवाफ दिने कुरामा मैले भने नि, यहाँहरूले रास्वपाका पदाधिकारी नेताहरूले चाहिँ सम्भवतः अधिकांश बनावटी जवाफ दिन खोज्छन् होइन, अथवा त्यो भेग अर्थ लाग्ने शब्दहरू प्रयोग गरेर ती जवाफहरूलाई घुमाउने जस्ता कामहरू गरिरहेका छन्। त्यसले पनि के पुष्टि हुन्छ भने जवाफ दिने ठाउँमा छन् तर जवाफ दिन सक्ने अवस्थामा चाहिँ छैनन् यिनीहरू, किनभने आफैले गरेका चिजहरू, आफैले गरेका कामहरू यिनीहरूलाई आजको दिनमा गलपासो भएको जस्तो देखिन्छ होइन। ऊ आफैले बोलेका शब्दहरू ब्याकफायर भइरहेछ ब्याक टु ब्याक। त्यही भएर त्यो हिजोको दिनमा गरेको त्यो अन्य पार्टीहरूमाथि लगाएको आक्षेपहरू, गरेका प्रश्नहरू जसरी यिनीहरूले तीखो भएर गर्थे, आज आफ्नै पार्टी जब यो महाधिवेशनको दौरानमा छ, महाधिवेशन गरिरहेको छ र जुन भद्रगोल अवस्था देखिएको छ, तल्लो तहकाले त्यति धेरै हिम्मत गर्दैनन्। बिचका नेताहरू हामी माथि कुरा गर्छौँ भन्छन् र माथिकाले त्यसको जवाफ दिँदैन। आजै पनि के अरे राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिलाई केही सञ्चारकर्मीहरूले हामीले यहाँ किन बोलाएको, मान्छे जस्तो हामीसँग मान्छे जस्तो बिहेभियर भएन, हामीले किन बोलाएको, काम छैन भने हामी फर्किन्छौँ भनिदिनुहोस्, पत्रकारको काम छैन भनेर सोध्दै गर्दा एक शब्द बोल्न सक्नु भएन, जबकि स्वयं यत्रो वर्ष पत्रकारिता गरेर आएको मान्छे। तर आज हिजोको दिनमा पत्रकारलाई दिनभर त्यो तर्को घाममा रोकेका थिए, भित्रसम्म छिर्न दिएन। मिडिया सेन्टर बनाइएको छ, त्यहाँ पत्रकार छैनन्, मिडियालाई रोडमा राखेका थिए होइन। यो चितवनको यो मरुभूमि जस्तो गर्मीमा पत्रकारहरू हिजो दिनभर घाममा त्यो घाममा बसे होइन। तर पार्टीको तर्फबाट, पदाधिकारीको तर्फबाट एकपटक पनि कुनै केही त्यो कुरालाई कुनै एउटा अर्थको रूपमा अथवा त्यो कुरालाई कुनै भनौँ जिम्मेवारी लिइएन यता होइन। त्यसले गर्दा चाहिँ उहाँहरू जति ठुलो कुरा गरे पनि उहाँले फेरि एउटा कुरा अझै यता के देखिएको छ भने अरू पार्टीमा हामी अलोकतान्त्रिक भयो, मिडियालाई यसो गरौँ भन्दै गर्दा पनि रास्वपाले पनि दिनमा दुईचोटि त मिडियालाई बन्देज लाउँछ भित्र छिर्नबाट, भएका मिडियालाई बाउन्सर लाएर बाहिर निकालिदिन्छन् होइन। त्यो भएर न यिनीहरू जवाफ हुन त जवाफ दिने ठाउँमा छन् तर अवस्थामा छैनन्। त्यसपछि यिनीहरू स्वयं हुन त रास्वपा आजको दिनमा धेरै पत्रकारले भरिएको पार्टी हो, तर यिनीहरूले पनि मौका पाएछन् भने पहिलो प्रहार चाहिँ यही सञ्चारकर्मीमाथि गर्ने हुन्। त्यसपछि आफ्नै पदाधिकारी अन्य ठाउँबाट आएका नेता कार्यकर्तालाई यिनीहरूले ढाँटेर ठगेर राखेका छन् होइन। जस्तै अब आजै हामीले तपाईँले 8 बजे भन्नुभयो, हामीले सुरुमा चाहिँ 12, 12:15 बजेतिर पहिलो चरणको मतदान सकियो भन्दै गर्दा चाहिँ 4 बजेदेखि अर्को चरणको मतदान सुरु हुन्छ भनेको थिए मनिष झाले। स्वयं मैसँग व्यक्तिगत कुराकानीमा पनि 4 बजेदेखि सुरु हुन्छ है भनेर भनेका थिए। तर अहिले आएर त्यो 4बाट 8 र 8बाट 9:15 भयो। यो 9:15 बजे पनि सुरु हुन्छ भन्ने ग्यारेन्टी छैन। अर्को कुरो, अब जो मतदाताहरू डिजिटली भोट दिन्छन्, प्रवासका मतदाताहरू, उनीहरूको डिटेल अहिलेसम्म त्यो अनलाइनमा उहाँहरूको सफ्टवेयर के अरे मोबाइल एप र वेबसाइटमा अपलोड भइसकेको छैन, त्यो हुने काम भइरहेको छ। त्यसमा 4 घन्टा लाग्ने भनेको थियो, 4 देखि 5 घन्टा, त्यो अहिलेसम्म सक्यो कि सकिएन त्यसको केही अपडेट छैन। दोस्रो चरणको कामहरू के कसरी अगाडि बढिरहेको छ, मतगणनाको अवस्था के छ, त्यो केही पनि जानकारी दिइएको छैन पुण्यजी अहिलेसम्म।
भनेपछि आज रातिसम्म मतगणना रास्वपाको निर्वाचन सकिएर केन्द्रीय सदस्य पदाधिकारी निर्वाचित भएर यो निर्वाचन प्रक्रिया सकिने सम्भावना देखिन्न।
देखिन्न, त्यो एकदमै न्यून छ। त्यो उहाँहरूले भन्नु आफ्नो उहाँहरूको जिम्मेवारी, उहाँहरूको कर्तव्य होला, तर अहिलेसम्मको यदि ट्रेस हेर्ने हो, अहिलेसम्मको उहाँहरूको जुन कार्यशैली हेर्ने हो भने त्यो कुरो पत्याइहाल्नुपर्ने अवस्था नै देखिँदैन, पत्याइहाल्नुपर्ने ठाउँ पनि देखिँदैन त्यो, होइन। उहाँहरूले त्यो अहिलेसम्म त्यो ठाउँ नै क्रिएट गर्न सक्नु भएन कि ल उहाँले यति बजे यो हुन्छ भन्दै गर्दा एक घन्टा तल अथवा माथि लिएर ल है यति बजे हुन्छ भन्नेलाई ढुक्क हुने, विश्वास गर्ने लायक चाहिँ हामी सञ्चारकर्मी बाहेक पनि उहाँहरूको आफ्नै पार्टीका कार्यकर्ता नेताले चाहिँ यो कुरो पत्याउनु हुन्न आजको दिनमा चाहिँ। त्यो गल्ती उहाँहरूले आफै गर्नुभयो। त्यो ठाउँ अविश्वासको ठाउँ चाहिँ केन्द्रीय पदाधिकारीबाट नै आएको हो पुण्यजी।
हस्, यो महत्त्वपूर्ण अपडेटका लागि, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो सहकर्मी प्रशान्त मिश्र। हामी चितवनको अपडेट यहाँहरूलाई थप केही अपडेट आयो भने यो अपडेट पनि जानकारी गराउने थियौँ। र पछिल्लो निर्वाचन समितिको पछिल्लो जानकारी अनुसार 9:15 बजे दोस्रो चरणको मतदान अर्थात् पदाधिकारीको चुनाव हुने भनिएको छ। तर प्रवासमा जुन रासोपाको धेरै प्रवासमा चाहिँ कमिटी छ, प्रवासमै धेरै सदस्यहरू रहेका छन्, उनीहरू समेत सहभागी भएर चाहिँ यो निर्वाचन प्रक्रियामा सहभागी भइरहेका छन् पनि भनिँदैछ। तर प्रवासका रास्वपा प्रतिनिधिहरूले, महाधिवेशन प्रतिनिधिहरूले नै मत हालिसकेको अवस्था छैन। अब यो पदाधिकारी निर्वाचनको प्रक्रिया कहिलेबाट सुरु होला भन्ने अन्यल यो निर्वाचन लम्बिँदै गर्दा देखिएको छ। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार हजुर, नमस्कार। म दयाराम सुवेदी चितवनबाट।
कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर
म दयाराम सुवेदी चितवनबाट।
हजुर, के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, जानकारी गराउन छोटकरीमा है।
हस् हजुर, यही अहिलेको रास्वपाको महाधिवेशन विषयमा हजुरको संवाददाता चितवनकोले भर्खर बोल्नुभएको विषयलाई मैले कुरो के राख्न चाहेँ भने उहाँले यो गर्मीमा हामीलाई बाहिर राख्नुभयो भन्नुभयो, त्यस्तो होइन।
हजुर,
हाम्रो यहाँको चाहिँ तपाईँको चाहिँ महाधिवेशन हलमा 3टा एसी रुम छन्। 3टा एसी रुम मध्येबाट एउटा खानाको लागि छ, एउटा चाहिँ तपाईँको प्रतिनिधिहरू बस्ने छ, एउटा चाहिँ पत्रकार त छोड्ने, हामी सर्वसाधारण पनि गएर बस्ने ठाउँ छ। त्यो ठाउँमा गएर वेटिङ गर्दा उहाँलाई चित्त दुखेको कि के भएछ, यस्तो गर्मीमा हामीलाई वास्ता गरिएन, यहाँ गरियो त्यहाँ गरियो भन्ने कुरा गर्नुभयो। यो चाहिँ
केहीहरूलाई होला नि त, किनकि यो रास्वपा तपाईँहरूमाथि आक्षेप लगाएको होइन। रास्वपा या कुनै पनि दल, हामी दल निकट पनि हुन्नौँ, जुनसुकै राम्रो कामलाई समर्थन गर्छौँ, नराम्रो भयो भने खबरदारी गर्ने हाम्रो पेसागत धर्म हो सञ्चारकर्मीको।
होइन, खबरदार यस्तो हो सर, जस्तो एसी
यहाँ चाहिँ होइन, मैले तपाईँलाई थोरै भनेको, यहाँ चाहिँ पक्षधरताको व्यवहार चाहिँ स्वयं राजनीतिज्ञले पनि गर्छन्। आफू निकटका आफ्ना राम्रा कुरा देखाइदिने, नराम्रा कुरा छोपिदिनेलाई अलिकति नजिकको व्यवहार गर्ने गरिन्छ सञ्चारकर्मीलाई पनि। यो विगतदेखि चल्दै आएको यो ट्रेन्ड हो।
हजुर
त्यस्तै केही रास्वपाका गुणगान गाउने, समर्थन गर्ने सञ्चारकर्मी यसै रूपमा होलान्, अरू केही मान्छे बाहिर पनि त होलान् नि, यस्तो भएको पनि त हुनसक्छ नि।
होइन सर, होइन सर, एसी रुममा जान कसैले रोक छैन। म पनि प्रतिनिधि होइन, म कुनै पर्यवेक्षक होइन, कुनै समितिको मान्छे होइन,
हजुर, तपाईँ समर्थक मात्रै हो।
म समर्थक मात्रै हो। म पनि एसी रुममा गएर बस्न सक्छु, त्यो सुविधा छ यहाँ। पत्रकार गएर बस्न नसकिने भन्ने हुँदैन सर। यो चाहिँ गलत, त्यो के अरे समाचार चाहिँ उ नगरौँ, संप्रेषण नगरौँ भन्न चाहन्छु म।
हस् हस्, यहाँको विषयमा हामी पनि बुझ्छौँ। जुन यो एक खालको सञ्चारकर्मीलाई सहज तरिकाले सूचना प्रवाह गरियो भने, यो सूचनाको सम्पर्क सूत्र अलि बलियो भयो भने, अर्थात् नेताबाट, निर्वाचन समितिबाट निर्वाचनको सम्पूर्ण प्रक्रियाको विषयमा एउटा सहज तरिकाले सूचना प्रवाह भयो भने सञ्चार माध्यमबाट त्यही सूचना बाहिर आउँछ। यदि सूचना नै लुकाउने, सूचनाको पहुँचबाट छेक्ने एउटा बारको काम चाहे राजनीतिकले होस् चाहे कर्मचारी प्रशासनबाट होस्, यो भयो भने सञ्चारकर्मीको विवेकले जति भ्याउँछ त्यति बाहिर आउँछ। यो विषयमा चाहिँ राजनीतिज्ञ हुन् या प्रशासक हुन्, सूचनाको पहुँच र सूचनाको एउटा भरपर्दो पहुँच सञ्चारकर्मीसम्म आउनुपर्छ, अनि मात्रै सूचना सही आउँछ र यसको प्रवाह सही हुन्छ। हामीसँग यति बेला कोही दर्शक जोडिनु भएको छ प्रत्यक्ष टेलिफोन सम्पर्कमा, उहाँसँग कुराकानी गर्छु। स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्कार।
धन्यवाद। म हरिबोल बुढाथोकी सुन्दरी जलबाट धमला सर।
हजुर, के विषयमा छोटकरीमा आफ्नो विचार राखिदिनुहोस् है एकदम।
म दुईटा विषय मात्र राख्छु। पहिलो विषय, पूर्व उप प्रधानमन्त्री तथा अर्थमन्त्रीले 48 साल र अहिलेको जीवन स्तरको आय स्रोत देखाउन सक्नुहुन्न र आज कारण देखाउ आदेश मात्र जारी भयो।
न्यायमूर्तिले निश्चित रूपमा उहाँको इन्भेस्टिगेसन गर्नुपर्छ भन्ने लागेको छ। र दोस्रो कुरा, 4 वर्षको शिशु अलिकति त्यहाँ धेरैजसो अनुभव पनि छैन, त्यस कारणले गर्दाखेरि यो भएको हो र यसमा निश्चित रूपमा विवादित छैन, आलोचनात्मक छैन भन्न मिल्दैन। तर जसोतसो अब सबै कुरा हुँदैछ र त्यो भएको कुरालाई हामीले नेगेटिभ मात्र होइन पोजिटिभ पनि ल्याउँ, किनभने अप्टिमिस्ट
होइन होइन, तपाईँलाई मैले थोरै थपिदिएँ अलिकति सहज होस् तरिकाले। एउटा जनता निष्पक्ष भयो भने, सञ्चारकर्मीहरू निष्पक्ष भयो भने, जे देख्छन् जे भोग्छन् त्यसलाई देखाइदिए भने, त्यही बोलिदिए भने खबरदारी प्राप्त हुन्छ।
हो। त्यो
पक्षधरता लिएर हिँड्यो भने हुन्छ। जस्तै हरेक कुरामा पटक पटक हरेक दिन तालिका परिवर्तन हुने, हरेक दिन लम्बिँदै जाने, त्यसको प्रष्ट जवाब पनि नहुने, यति हतारो गर्दै यति भद्रगोल गर्दै महाधिवेशन गर्नै पर्ने त्यस्तो खालको बाध्यात्मक परिस्थिति के थियो? अलिकति व्यवस्थित गरेको भए हुन्थ्यो।
त्यही
हिजो त रास्वपा समर्थक रास्वपाकै नेताले अन्य दलमाथि अन्यमाथि त प्रश्न उठाउने, झोला बोक्यो भने झोला बाँडियो, मासु भात खुवाइयो भने मासु भाते, यी प्रश्न उठाउँदै गर्दा त्यही प्रश्नको शिकार रास्वपा त कतै भएन भन्ने खालको प्रश्न हामीले होइन, त्यहाँका महाधिवेशन प्रतिनिधिले उठाउन थालिसके, लिखित रूपमै ध्यानाकर्षण गराउन थालिसके।
हो। हजुर हजुर
यसले त विरोधका स्वरहरू बढ्छन्, त्यो विश्वासमा चाहिँ अलिकति ठेस लाग्न सक्ला भनेको तपाईँहरू जस्ता समर्थक पनि भोलि ठेस लाग्ने अवस्थामा पुग्यो भने त यो आशा, रास्वपासँगको विश्वास, जनताको यो भरोसा हो नि मत भनेको त, झन्डै 2/3 मत भनेको त एउटा आशा, विश्वास र भरोसाको मत कतै खेर जाने त होइन भन्ने डर चिन्ता हो क्या यो धेरैले गरिरहेको।
हो, त्यो सही कुरा हो। पार्टीप्रतिको मायाकै जरले अघि मिश्रजीले पनि यो आलोचनात्मक र विश्लेषणात्मक कुरा गर्नुभयो, तर कारण किन यस्तो भयो? सरी, वर्षाको पनि कारण छ, त्यहाँमाथि अब मौसमको कारण छ, ती विभिन्न कारण हुँदाहुँदै पनि र अनुभवको पनि कमी हो कि भन्ने मलाई लागेको हुनाले त्यो भनेको हो। तर वास्तवमा जस्तो छ त्यस्तै मिश्रजीले भन्नुभयो र त्यो घटना र त्यो परिस्थितिको सिर्जना हुनुमा कारक तत्त्व अरू पनि हुन्छन्, त्यसको पनि विश्लेषण गर्नुपर्छ पत्रकारको आँखाबाट भन्न खोजेँ।
हस् हस्, हुन्छ हुन्छ, हस् हस्, यहाँको यो अभिव्यक्तिका लागि धन्यवाद दिन चाहन्छु।
हस् त हस्।
सुन्दरी जलबाट कोही दर्शक जोडिनु भएको थियो र रास्वपा सिक्दैछ, भर्खरै 4 वर्ष पुगेको छ, सिकाइ सँगसँगै रास्वपाले केही सुधार पनि गर्छ भन्ने एउटा आशा र अपेक्षा उहाँले अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। र यो निर्वाचन लम्बिँदै गर्दा, ढिलाइ हुँदै गर्दा यो निर्वाचन कहिले सकिने हो, केन्द्रीय सदस्यको निर्वाचनको परिणाम कहिले आउने हो र पदाधिकारीको निर्वाचन कहिले हुने हो भन्ने एउटा अन्योलता कायमै भइरहेको छ। यो अन्योलताका बीच पनि अब महाधिवेशनमा होमिएका प्रतिनिधि धैर्य गरेर बस्नुपर्छ। प्रवासमा पार्टी सङ्गठन जोडिएको छ, हामीले सिक्दै अनुभव हासिल गर्दै रास्वपालाई परिपक्व बनाउनुपर्छ र खारिएका केही गर्न सक्ने प्रतिनिधिलाई नेतृत्वमा पुर्याउनुपर्छ भन्ने अभिव्यक्ति रास्वपा सांसद समेत रहेका, काठमाडौँ क्षेत्र नम्बर 10 का सांसद समेत रहेका रास्वपा नेता प्रदीप विष्टले समेत हामीसँग यो अभिव्यक्ति दिनुभएको छ। हामीले कुराकानी गरेका छौँ, अब प्रदीप विष्टको अभिव्यक्ति जोड्छौँ।
पहिलो पटक त पहिलो पटकै हो। त्यसमाथि नै हामी नयाँ सबै कुरा पार्टीको हाम्रो क्यालेन्डर भन्दा अगाडि नै हामीले राष्ट्रिय राजनीतिको चुनाव भयो। पार्टीको अधिवेशनलाई आराम गर्ने एउटा क्यालेन्डर पनि बनिसकेको थियो। तथापि त्यो बिचमा अहिले पार्टी चौथो वर्षमा स्थापना दिवसको पनि समय आएको। त्यो बिचमा हामी अधिवेशन त वडा पालिकाको अधिवेशन अलि सुरु अगाडिदेखि नै गर्दै आएका थियौँ। त्यो बिचमा अब यसलाई 2 महिनाभित्र सबै सकाएर अब गरौँ त, अब यसलाई देशको पहिलो शक्ति भइसक्यो, पार्टीलाई पनि एउटा काम गर्दै जाउँ, जोडिने साथीहरू पनि पर्याप्त रूपमा आइरहनु भएको छ, आकर्षण भएको छ, सबैलाई जोड्दै पनि जाउँ, समायोजनको रूपले पनि अब बेला भएको छ, पुग्छ भन्ने हिसाबले जाँदै गर्दा यसलाई गर्दाखेरि अब अहिले पार्टीको सङ्गठनकोबाट आउने कुराहरू, प्रतिनिधिको रूपमा आउने कुराहरू र प्रतिनिधि छनौट विधिबाट आउनुभएको साथीहरू, अनि हामीले फेरि हाम्रो देखिहाल्नुभयो झन्डै 38वटा देशमा त प्रवासमा पनि हाम्रो सङ्गठन छन्, त्यहाँबाट आउने प्रतिनिधिहरूको कुराहरू, अब विभिन्न विभागहरूबाट आउने प्रतिनिधि, सबै कुरालाई मिलाउँदा र उहाँहरूको नामहरूमा कहिलेकाहीँ अब यो प्राविधिक कारणले काम गर्दाखेरि या डिजिटल सिस्टममा अलिकति धेरै मान्छेले एउटै काम गर्नुपर्ने, एउटैले गरेर नभ्याउने अनि इन्ट्री गर्ने कुराहरूलाई अलिकति फेरि फेरबदल भनेर आएको भन्दा नाममा अलिकति समस्या आएको देखेर त्यसलाई मिलाउँदै जाने र रुजु पनि गर्नुपर्ने, रुजु गर्नुपर्ने। अनि त्यसभन्दा नै महत्त्वपूर्ण कुरा अब यो पार्टी सुशासनको मुद्दा, भ्रष्टाचार रहित देश भनेको आएको मुद्दा उठाएर आएको पार्टीमा यी पनि सुशासनका कुरा हुन सक्छन्, जुन कि प्रतिनिधि भनेर साँच्चीकै प्रतिनिधि भनेर आएका प्रतिनिधिहरू हुन् कि होइनन्। त्यसमाथि हिजो हामीले बेलुका यति बेलैबाट उम्मेदवारीको सुरुवात गर्दा, उम्मेदवारी दर्ता सुरुवात गर्दा उम्मेदवारीको लागि पनि एउटा प्रणाली देखिहाल्नुभयो।
पार्टी सभापतिको लागि प्रतिनिधिहरूमध्येबाट 51जना समर्थक बस्नुपर्ने, प्रस्तावक एकजना बस्नुपर्ने, जुन प्रस्तावक बसेको व्यक्ति उम्मेदवार हुन नमिल्ने, समर्थक बसेको व्यक्ति स्वयं उम्मेदवार हुन नमिल्ने, यी सबै प्रक्रिया र समर्थक र उम्मेदवारले भर्दाखेरि त्यो भर्दा रुजु गर्दा उहाँको नम्बर, उहाँको सदस्यता नम्बर सबै कुरा समावेश गर्नुपर्ने। त्यसले गर्दा त्यो प्रमाणित होस् कि रास्वपाले गरेको अधिवेशनमा काहीँ कतै ढिला, समयको ढिला बाहेक अरू कुरामा ठिक छ है भन्ने कुरा त म्यासेज दिनुपर्ने छ।
तर म्यासेज अर्को सँगसँगै के गइरहेछ भने पार्टीभित्रको अलि आन्तरिक प्रतिस्पर्धा देखिन थाल्यो, जसका कारण यो शीर्षस्थ नेताहरू बीचकै समन्वयको अभावका कारण यो ढिला भइरहेको भनेर त्यो सन्देश पनि बाहिर गइरहेको छ। यसमा यहाँको टिप्पणी के छ?
होइन, प्रतिस्पर्धा त एकदमै प्रतिस्पर्धा गराउनु खोज्नु हाम्रो पार्टीको मूल उद्देश्य नै हो। हेर्नुहोस्, प्रतिस्पर्धाको चिन्ता होइन, प्रतिस्पर्धा गराउनको लागि नै यो पद्धति अपनाइएको हो, जो कि अस्ति अधिवेशन पालिका अधिवेशन भएर प्रतिनिधि हुनुभएको छ, जो एक महिना डेढ महिना अगाडि पालिका अधिवेशन प्रतिनिधि, जिल्ला अधिवेशन भर्खरै 15 दिन अगाडि प्रदेश अधिवेशन, त्यहाँबाट प्रतिनिधि छनौट भएर आएको भनेपछि कति नयाँ हुनुहुन्छ भन्नुहोस् न। अब नयाँ नभएको भए फेरि यो यत्रो मत आउँथेन नि त, त्यो नयाँ 52 लाख जनताले मत दिएका छन्। अनि त्यसमाथि हामीले हिजो थोरै मान्छे जित्यौँ, थोरै सिट जित्यौँ, धेरै मान्छे जन्म भएर धेरै सिट जित्यौँ। अब पार्टीमा पनि त धेरै आकर्षण बढ्नु स्वाभाविक हो। सबैले यो पार्टीको धेरै कुरा मन परेर काम आफू गर्छु, यो पार्टीमा जोडिएर काम गर्छु भन्नु पाउनु उहाँको नैसर्गिक अधिकार पनि भयो। पार्टीले बनाएको विधिमा आउनुभएको छ, यसमा समस्या भएन। कुरा के भने अब छनौटको कुरामा अलिकति ढिला हुनु भनेको कुरामा अलिकति क्रस चेक त गर्नै पर्छ। तर तपाईँले देख्नु भएको छ हाम्रो पार्टीमा हाम्रो श्रद्धेय सभापतिमाथि लागेका हिजोको आरोपहरू जुन उहाँले व्यक्तिगत होइन भनेर मात्रै सकिएन नि, कानुनले पनि पुष्टि गर्ने सबै कुरा गर्दा यति लामो समय उहाँले हिरासतमा बस्ने सबै कुरा भोग्नु पऱ्यो नि। ती कुरामा नि अब यी कुरामा नि त्यो व्यक्ति, त्यस्ता व्यक्तिको हामीले हिजो उम्मेदवार लिँदा पनि एउटा प्रहरी रिपोर्टको कुरा गरेका थियौँ। अहिले यो छनौटपट्टि अहिले जति कुरा बाहिर देखाइएका भन्दा केही विधिहरू अलिकति छनौट गर्नुपर्ने त छ नि त। भोलि तपाईँहरूकै मिडियाबाट आम जनताले यही नथाहा पाउन् कि यही सुन्न नपरोस् कि रास्वपामा पनि यस्ता व्यक्ति नै केन्द्रीय सदस्य भएछन् है भन्ने कुरा नि हेर्नुपर्ने छ। जुन कुरा हामीले विधानले दिएको भन्दा पनि भित्रबाट चेक गर्नुपर्ने कुराहरू छन्। यी कुराहरू लिएर अलिकति समय लागेको, सबै कुरा अब आम जनतालाई भनिरहनु परेन। अलिकति समय लाग्ने कुरामा त हेर्नुहोस्, यो पार्टीमा कसले कतिवटा एक दिन जुलुस बोलाएको छैन, एक दिन नारा लाउनु परेको छैन, एक थोपा रगत बगाउनु परेको छैन। सर्लक्क एउटा बनिरहेको पार्टी छ, सबैमा आउनलाई स्वागत गर्दैछौँ, अझै स्वागत गर्दैछौँ। समावेशी नाममा होस्, जेसुकै नाममा गर्दै होला। अब यो प्रतिनिधि भनेको फेरि एउटा पालिका सभापतिको लेभलको भन्दा माथिको लेभलबाट अन्तिम भने पालिका सभापति हुनुहुन्छ, त्यसभन्दा प्रतिनिधिको रूपमा आउनुभएको साथीहरूले हतार भयो यो भयो भन्नु कुरा त्यो मुनासिब हुँदैन। त्यो भन्नु भनेको उहाँले राजनीतिमा अँ भनेर गर्न सक्नु होला त भन्ने प्रश्न पनि छडा हुन्छ। त्यो मैले बुझाउँछ, मैले भन्नु त तथापि मैले मेरै कानले चाहिँ त्यस्ता मान्छे व्यक्तिगत देखेको सुनेको छुइनँ। तर यताउता हल्ला यस्तो ढिला भयो यस्तो भयो भन्ने कुरा, त्यो ढिला भएको भए उहाँलाई अहिले ढिला हुन्छ भने 5 वर्षको जिम्मेवारी कसरी ढिला नहोला उहाँलाई, फेरि त्यो कुरा नै हुनसक्छ।
यो प्रश्न।
यो थियो काठमाडौँ 10बाट निर्वाचित सांसद राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता प्रदीप विष्टको अभिव्यक्ति। प्रवासमा समेत हाम्रो सङ्गठन छ, देशमा समेत जनताको 40औं लाख जनताको माया ममता पाएर यति ठुलो पार्टी बनेको छ। आकांक्षाहरू धेरै छन्, महाधिवेशन प्रतिनिधिहरू धेरै छन्, यी सबैलाई व्यवस्थित गर्दै व्यवस्थापन गर्न केही गाह्रो भएको यो सिकाइ, यो भोगाईबाट हामी परिष्कृत हुन्छौँ र महाधिवेशनमा होमिएका प्रतिनिधि धैर्य गरेर बस्नुपर्छ। आज त धैर्य गर्न सकिएन भने भोलिको लामो राजनीतिक यात्रामा कसरी अगाडि बढ्न सकिन्छ भनेर उहाँले महाधिवेशन प्रतिनिधिलाई ढाडस दिँदै हुनुहुन्थ्यो र ढिलाइ भए पनि आफ्नो अभियान पुरा गर्नुपर्छ भन्ने एउटा सुझाव समेत दिँदै हुनुहुन्थ्यो। यति बेला हामीसँग कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, कहाँबाट को बोल्दै हुनुहुन्छ हामी कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा, नमस्कार।
कोटेश्वर वडा नम्बर 2।
हजुर, के विषयमा आफ्नो धारणा राख्दै हुनुहुन्छ, परिचयसहित जानकारी गराइदिनुहोस् न।
हजुर, यही एउटा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशनको बारेमा अलिकति एक दुई शब्द राख्न चाहन्छु हजुर।
हजुर हजुर बताउनुहोस् न, टेलिभिजन सेट म्युट गरेर बोलिदिनु भयो भने अलिक प्रश्न सुनिन्थ्यो।
हो, म यो जुन हाम्रो चितवनमा भएको यो महाधिवेशनको बारेमा जुन यो अलिकति मिडियाकर्मीले विभिन्न अलिकति अनरेस्पेक्ट चाहिँ प्रचार प्रसार गरे, कुनै मिडियालाई छिर्न दिएन यो भन्ने चाहिँ अलिकति ऊ होइन। जुन यो चाहिँ सबैलाई समान व्यवहार गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले र नयाँ भर्खर चाहिँ निर्वाचित भएका व्यक्तिहरू पनि छन्, महाधिवेशन प्रतिनिधिहरू भएको हुनाले यसलाई चाहिँ अलिकति विस्तृत तरिकाले चाहिँ गर्दैछन् भन्ने चाहिँ हाम्रो लागेको छ मेरो भनाइमा। जसरी अहिले तपाईँको जुन महाधिवेशनमा चाहिँ अब प्रतिनिधि चुन्नेहरूदेखि लिएर हरेक कुरा भएका छन्, यी कुरा चाहिँ अहिले चाहिँ नयाँ तरिकाबाट चाहिँ आएको छन्। कुनै त्यहाँ चाहिँ अहिले विवादित रहेको र कुनै ऊ भएको चाहिँ हामीले चाहिँ पाएका छैनौँ र नयाँ तरिकाबाट नै सिर्जना भएको चाहिँ हामीले पाएका छौँ। हजुर।
भन्नाले रास्वपाको महाधिवेशन व्यवस्थित छ, कुनै विवाद छैन, राम्रोसँग चलिरहेछ भन्ने बुझाइ तपाईँको।
हजुर, कुनै त्यस्तो विवाद छैन। अब सर्वसम्मत तरिकाले भएको छ नि त्यो केन्द्रीय सदस्यहरूमा अलिकति यो चुनाव त्यो लोकतन्त्र प्रजातन्त्र हिसाबले चाहिँ भएका छन्। यो कुराहरू चाहिँ अब सबै आम नागरिकहरूले बुझेका छन्। यो त हरेक पार्टीमा नि हुने हो। अहिले नयाँ स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीमा नि अब यो लोकतन्त्र।
नयाँ भने पनि पुरानो भने पनि राजनीति उस्तै हो भन्ने बुझाइ।
हजुर, त्यो हो।
हस् हस् हस्, धन्यवाद।
अब तपाईँको अब जस्तै यो।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो कोही दर्शक जोडिनु भएको थियो। रास्वपाले जे गरिरहेको छ ठिक गरिरहेको छ, महाधिवेशन हो, सिकाइ भोगाइ अनुसार अगाडि बढ्नुपर्छ भन्ने उहाँको बुझाइरहेको थियो। उहाँले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। यति बेला कोही दर्शक प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग थोरै कुराकानी गर्छु। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार हजुर,
कहाँबाट को बोल्दै हुनुहुन्छ, आफ्नो परिचय सहित छोटकरीमा एकदम आफ्नो विचार राखिदिनुहोस् न है।
काठमाडौँबाट केपी पराजुली।
हजुर
अहिले त प्रत्यक्ष प्रसारणमा चाहिँ हजुरको सुदर्शन सरले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ, हजुरको त्यो न्युजमा पनि देखिएको छ।
हजुर हजुर।
तर के हो भने हजुरको त्यहाँ सुदर्शन सरले इन्टरभ्यू लिइरहेको ठाउँमा पल्लोपट्टि हम्किराखेको रास्वपाकै कार्यकर्ताले गम्छा अथवा केहीले हम्किराखेको पनि दृश्य देखियो। चितवनबाट हजुरलाई अहिले कल गर्ने सरले एसी रुममा हामीले व्यवस्था यति व्यवस्थित रूपमा राखेका छौँ पत्रकारलाई चाहिँ नि र हाम्रा प्रतिनिधिलाई भनेर झुट प्रचार गर्नुभयो। एउटा चाहिँ हामी 4 वर्षीय शिशु भनेर काठमाडौँको एकजना दर्शकले पनि बोल्नु भएको थियो। 4 वर्षीय शिशु भन्ने 4 वर्षीय शिशु केही पनि नजान्ने भएले किन कार्यक्रम गर्नु पर्यो? यो हाम्रो झोले मानसिकता चाहिँ कहिल्यै नजाने भयो। हिजोको दलहरूको चाहिँ नि गुणगान गाउँदा फलानुको झोले पिलानुको झोले भन्थे, आज पनि त्यही झोले प्रवृत्ति चाहिँ नि रास्वपामा देखियो। मेरो भन्नु यति हजुर, नमस्कार।
भन्नाले झोले बन्नु भएन जनता भन्ने सुझाव तपाईँको। हस्, धन्यवाद। कोही दर्शक जोडिनु भएको थियो, उहाँले चाहे रास्वपा होस् या चाहे काङ्ग्रेस, एमाले, नेकपा जो कोही हुन्, राम्रालाई राम्रा भन्नुपर्छ जनताले, नराम्रोलाई नराम्रो भन्दै खबरदारी गर्न सक्नुपर्छ, झोले प्रथाको पछि लाग्नुहुन्न भन्ने सुझाव दिँदै हुनुहुन्थ्यो। र यो झोलाको प्रसङ्ग पनि विगत लामो समयदेखि राजनीतिमा उठ्दै आएको थियो र रास्वपाले झोला वितरण गर्दा पनि उसै गरी झोले बन्नेको त होइन भन्ने खालको प्रश्न पनि उठिरहेको छ। यद्यपि रास्वपाले यसलाई पहिचान आफ्नो सामग्रीहरू राख्नका निम्ति अर्थात् क्याप लगायतका सामग्री राख्नका निम्ति वितरण गरिएको भनिरहेको छ। र रास्वपाको महाधिवेशन ढिलाइ हुँदै गर्दा महाधिवेशनमा होमिएका एउटा आशा र विश्वास, आफ्ना नेतृत्वसँग विश्वास गरेर आएका महाधिवेशन प्रतिनिधि अन्यल अवस्थामा छन् र यो विलम्बले उनीहरूको विश्वास र आस्थामा अलिकति ठेस लागेको छ। यो नेताले स्वीकारे पनि नस्वीकारे पनि यो कुरा अभिव्यक्त भइरहेका छन् छिटपुट रूपमा। आखिर रास्वपाको महाधिवेशनमा भइरहेको ढिलाइको कारण के हो र रास्वपा किन परिपक्व बन्न सकेन र केही भिजन भएका, केही गर्छु भन्ने सकारात्मक सोच भएका व्यक्तिहरूलाई किन रोक्न खोजिन्छ? रास्वपामा प्रधानमन्त्री वरिष्ठ नेता बालेन शाह प्रवेश गर्दै गर्दा बालेन शाहसँगै रास्वपा प्रवेश गर्नुभएका सागर ढकालले हामीसँग गरेको कुराकानी यहाँलाई देखाउँछौँ।
मैले हजुरहरूकै यो च्यानलबाट अनुरोध के गरेँ भन्दै गर्दाखेरि दोस्रो चरणको मतदानको लागि पनि तपाईँहरू चाहिँ तयार रहिदिनु होला होइन, त्यति चाहिँ मैले अनुरोध गरेँ। राम्रो शान्तिपूर्वक नै भइरहेछ सबै भोटिङहरू, त्यही नै हो।
यहाँ आएका रास्वपाका कार्यकर्ताहरूलाई तपाईँले भद्रगोल बनाइदिनु भयो।
मैले हजुरले सोध्नुभएको प्रश्न स्वीकार्छु होइन, डेफिनेटली हामीले सोचेअनुसारको चाहिँ भएको छैन, किनकि त्यो स्वीकारोक्ति भनेको के भन्दाखेरि अब सुधार्न पनि हामी तयार छौँ भन्ने हो नि त। अनि त्यो हिसाबले गर्दै गर्दाखेरि इभिएमबाट मतदान भइरहेको छ, टेक्निकल समस्याहरू सबै छ, अलिकति सबैको तर्फबाट भनौँ अलिकति त्यो कमजोरीहरू भएका छन्, कमजोरीहरू सुधार्नुपर्ने छ। कमजोरी नै भएनन् चाहिँ मैले भन्दिनँ, भएको छ, सुधार्नुपर्ने छ। अनि त्यसमाथि पनि अब चाहिँ समयको लागि, प्लानिङको लागि, म्यानेजमेन्टको चाहिँ हाम्रो एक हिसाबले समाजकै भनौँ, त्यो हाम्रो राष्ट्रसभाभित्र पनि हाम्रो राष्ट्रसभा पनि त एउटा समाजको एउटा पार्ट हो नि त। त्यही भएर समय योजना कार्यक्रमहरू चाहिँ हामीले राम्ररी फलो गरिरहेको छैनौँ। त्यही भएर मैले समितिमा पनि सदनमा पनि जहाँसुकै समय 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 भन्ने एकदमै फलो गर्नुपर्छ, टाइममा पुग्नुपर्छ होइन, त्यो गर्नुपर्छ भन्ने चाहिँ मैले एकदमै आवाज उठाइरहेको छु, अझै पनि उठाउँछु। सही डिरेक्सनमा हाम्रा कमी कमजोरीहरूलाई सुधार गर्दै लाने मेरो एकदमै हरदम प्रयास रहन्छ।
जस्तै आफ्नै महाधिवेशनको व्यवस्थापन गर्न नसक्ने तपाईँहरू 7 देखि 9 भन्ने कार्यकर्ताले बोलाउने, त्यसपछि यस्तो भद्रगोल बनाउने। हिजो त तपाईँहरूले 4-5 चोटि हिजै तपाईँहरूले समय सार्नुभयो मतदानको। कतिपयले चेकआउट गरेर आइसकेका थिए होटलबाट मतदान गरेर घर जाने भनेर, उनीहरू फेरि अल्पत्र परे। कसरी व्यवस्थापन गर्यो, कसरी यहाँहरूले गर्नुभयो थाहा छैन हामीलाई। तपाईँहरूबाट के आशा राख्ने, के भरोसा राख्ने?
कति राम्रो प्रश्न सोधिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। अब महाधिवेशन डेफिनेटली अलिअलि कमजोरी छन्, मैले अघि नै भने, तर यो 4-5 दिनका कमजोरीहरूमा राम्रा कुराहरू पनि त छन् नि त। हामीले इभिएम भोटिङ गरिरहेछौँ, विदेशको लागि भोटिङ गर्न गरिरहेछौँ, टेक्नोलोजी एडाप्टेसन भइरहेछ। यो 4000 जनाले टेक्नोलोजी सिके भने त जरा जरामा गएर सिकाउँछन् नि त। अब हामीले पालिकाको तहको चुनाव हामीले गर्न सक्छौँ, त्यसको आधार बन्दैछ होइन। नै भने त फेरि अरूले पनि त सोध्ला नि त, आफ्ना चुनावमा चाहिँ जम्मै मेनुअल गर्ने होइन, तर टेक्नोलोजी एडाप्ट नगर्ने अनि राष्ट्रिय रूपमा चाहिँ गर्ने भनेर प्रश्न आउन सक्छ। त्यो हिसाबले हामीले एडाप्ट गरेका छौँ। पाइलट प्रोजेक्ट हो, महावीर पुनले भने जस्तो रिसर्चको जस्तो हामीले यसलाई अगाडि बढाइरहेका छौँ। डेफिनेटली समस्या भएको छ, नभएको भने होइन, तर हामी त 4000 मात्रै छौँ नि त। अब 4000 जनाले त देशको लागि त हामीले रिस्क लिन तयार छौँ, सहन तयार छौँ, पाइलटिङ गरिरहेछौँ, रिसर्च गरिरहेछौँ, इनोभेसन गरिरहेछौँ, सँगसँगै देशलाई पनि अगाडि बढाइरहेछौँ। यो त राम्रो काम हो नि त। कुनै पनि पार्टीहरूले एक हिसाबले अगाडि बढाइराख्नु भएको थिएन। अब देशकै रूपमा पनि पालिका सबैको चुनाव पनि हामीले यही तरिकाले लिएर जान्छौँ होइन र, त्यो हिसाबले हो। तर हजुरले भने जस्तो मैले पनि सोचे अनुसारको चाहिँ भएको छैन, धेरै सुधार गर्नुपर्ने छ। मैले आफ्नो तर्फबाट पनि प्रयास गरेँ, तर त्यो टेक्नोलोजीहरू सबै एडाप्टेसनमा चाहिँ अलिकति समस्या चाहिँ छ, यसलाई सुधार चाहिँ गर्नुपर्छ।
तपाईँहरूले अरूको चुनावको बेला नो भोटको कुरा गर्ने होइन, नो भोट प्रावधान राख्नुपर्छ भन्ने, आफ्नै चुनावमा किन प्र्याक्टिस नगरे तपाईँहरूले?
हो, यसमा नो भोटको प्रावधानको लागि चाहिँ खासमा त्यो राख्नुपर्ने हो। अहिले चाहिँ कस्तो छ भन्दै गर्दाखेरि 64, नमस्कार, धन्यवाद। अब यसमा चाहिँ हामीले कस्तो छ भन्दाखेरि 99 गर्नुपर्ने हो, अनि त्यो सेलेक्सन गर्नको लागि नै त्यो सिस्टम चाहिँ राखेको हो होइन। अब के हुन्छ भन्दै गर्दाखेरि अब पदाधिकारीको चुनावमा चाहिँ नो भोटको लागि चाहिँ हामीले राख्नुपर्छ भनेर हामीले कुरा चाहिँ उठाउँछौँ।
राख्नुहुन्छ नो भोटको
नो भोट पदाधिकारीमा चाहिँ राख्नुपर्छ भनेर मैले चाहिँ कुरा राख्छु।
कार्यान्वयन होला यता?
अब यस्तो छ, मैले कुरा राख्छु, म डिसिजन मेकिङ पोजिसन्समा चाहिँ अब मैले राख्ने पोजिसनमा चाहिँ छु, डिसिजन मेकिङ पोजिसनमा छैन होइन। यो सबै कुराहरूको कुरा त्यही भएर पनि मैले चाहिँ अब पदाधिकारीहरूमा आउनुपर्छ, तपाईँ हामी जस्तो मान्छेहरू साथीहरू आएर चाहिँ अलिकति हस्तक्षेप गर्ने र पार्टीलाई सही ट्र्याकमा लानुपर्छ, पुरानो तरिकामा लानु हुँदैन भन्ने चाहिँ मेरो कुरा हो।
सुनिहाल्नुभयो रास्वपा नेता सांसद समेत रहेका सागर ढकालको अभिव्यक्ति। केही गर्न सक्ने सक्षम व्यक्ति पदाधिकारीमा आउनुपर्छ, पार्टी नेतृत्वमा आउनुपर्छ र गलत गर्ने प्रवृत्तिको खबरदारी गर्नुपर्छ, घचघच्याउनुपर्छ भन्ने अभिव्यक्ति उनले दिँदै थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले 79 जना केन्द्रीय सदस्यको निर्वाचन सम्पन्न गरेको छ र निर्वाचन आयोगले चितवनमा खसेको मत काउन्ट गरेर मतगणनाको नतिजा अन्तिम अवस्थामा पुर्याएको। यद्यपि प्रवासबाट 170 जना प्रतिनिधि रहेका थिए मतदानमा सहभागी हुने, उनीहरूमध्ये 163 जनाले प्रवासबाट मतदान गरेको। यो प्रवासको मतगणनाको एउटा खाकालाई जोडेर अन्तिम मत परिणाम निकाल्ने एउटा प्रक्रियामा केही विलम्ब भएर मात्रै मत परिणाम सार्वजनिक गर्न ढिलाइ भएको भन्ने समयका कुरा पनि बाहिर आइरहेका छन् र 9:15 बजेबाट पदाधिकारीको निर्वाचन गरिने भनिएको छ। करिब 3-4 घण्टा निर्वाचन गर्न लाग्ने, त्यसपछि 1-2 घण्टा गणना गर्न लाग्ने हुँदा भोलि मात्रै रास्वपाले अन्तिम निर्वाचन मत परिणाम सार्वजनिक गर्ने एउटा आकलन गर्न सकिन्छ। यो पहिलो महाधिवेशन हो, सिक्दैछौँ, गर्दैछौँ, 4 वर्ष न भयो भन्दै यो भर्खरै जन्मिएको पार्टी भनेर भाग्ने बस्ने भन्दा पनि रास्वपाको अपरिपक्वता यो प्रथम ऐतिहासिक भनिएको महाधिवेशनबाट बाहिर छरपष्ट भएको छ। रास्वपा नेता र रास्वपा समर्थकहरूले जसरी विगतका दल र नेताहरूप्रति प्रश्न उठाएका थिए, प्रश्नको घेराबन्दी गरेका थिए, त्यही प्रश्न आज रास्वपाप्रति नै सोधिएको छ। यो रास्वपाका निम्ति, रास्वपाको नेतृत्वका निम्ति सिकाइ बनोस्, जनताले 2/3 नजिकको मत दिएको रास्वपा परिपक्व बनोस्, देशमै गरी खाने वातावरण होस्, आर्थिक रूपमा देश आत्मनिर्भर बन्दै परदेश जानुपर्ने बाध्यता अन्त्य होस्। जनताको चाहना रास्वपासँग, प्रधानमन्त्री बालेन्द्र शाह र रास्वपा सभापति रवि लामिछानेसँग यही छ, बस यसमा खेलबाड नहोस्। हवस् त आजका लागि न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।